नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी केन्द्रले थाल्यो 3 महिने संगठनात्मक अभियान। जनतासँगको सम्बन्ध सुधार्न चाहेको अध्यक्ष दाहालको भनाई। एमालेको लुम्बिनी प्रदेश अधिवेशन सुरु। सामाजिक सुरक्षा भत्ताका 35% लाभग्राहीले गरेनन् परिचयपत्र नवीकरण। भदौभित्रै नवीकरण नगर्नेको सुरक्षा भत्ता रोकिने। सूर्यको अनुसन्धानका लागि भारतले गर्यो आदित्य एल-1 अन्तरिक्ष यान प्रक्षेपण। 4 महिनामा 15 लाख किलोमिटर यात्रा गरी एल-1 प्वाइन्टमा पुग्ने। अन्तरिक्षको मौसमबारे पनि अनुसन्धान गर्ने लक्ष्य। र सर्बियाका नोभाक जोकोभिच यूएस ओपन टेनिसको तेस्रो चरणमा हारबाट जोगिए। आफ्नै देशका लास्लो जेरेमाथि 5 सेटको पुनरागमन जित हात पार्दै अन्तिम 16मा प्रवेश। प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा बेथितिको डङ्गुर, कुशासनको चाङ र ठूला सेटिङ रहेको बताएका छन्। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आज जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो पार्टी बेथिति र कुशासन विरुद्धको लडाईँमा रहेको दावी गरे।
सरकारले चालेका जनमुखी कदमहरूले जनतामा परिवर्तनप्रति असन्तोष बढाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने तथा प्रमुख राजनीतिक दल र नेताहरूलाई बदनाम गरी राष्ट्रलाई नै असफल बनाउने षड्यन्त्रहरूलाई गतिलो जवाफ दिएर जनतामा नयाँ आशा जगाउँदै लगेको छ।
माओवादी पार्टी र जनताबीचको सम्बन्ध कमजोर भएको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले गल्ती कमजोरीका लागि आत्मालोचित हुन र सुध्रिन चाहेको उल्लेख गरे। आफ्नो सरकारले सामाजिक न्यायको प्रत्याभूति र सुशासन कायम गरेर जनतामा आशा जगाएको दावी उनले गरे। नेकपा माओवादी केन्द्रले आज देशभरका 753 स्थानीय तहका 6743 वडामा 3 महिने विशेष संगठनात्मक अभियान सुरु गरेको छ। अभियान अन्तर्गतमा केन्द्रीय नेताहरू वडा तहसम्म पुग्ने माओवादीले जनाएको छ। नेकपा एमालेको प्रादेशिक अधिवेशन सुरु भएको छ। लुम्बिनी प्रदेशको पहिलो अधिवेशन आज रूपन्देहीको बुटवलमा सुरु भएको हो। रामनगर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अधिवेशनको अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। सम्मेलनको उद्घाटनका सत्रमा एमाले उपाध्यक्षहरू विष्णु पौडेल र युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली, सचिवहरू गोकर्ण विष्ट, छविलाल विश्वकर्मा एवं प्रदेश इन्चार्ज पद्मा अर्याल लगायतका नेता सहभागी छन्। अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने तयारी गरेको छ। प्रदेश अध्यक्ष पदमा पाल्पाका राधाकृष्ण कडेल, प्युठानका हरि रिजाल र दाङका लक्ष्मण आचार्य प्रतिस्पर्धामा छन्। नेतृत्व चयन सकेसम्म सर्वसम्मतिबाट गर्ने र नभए प्रतिस्पर्धा हुने जनाइएको छ। 12 जिल्लाका 82,895 जना पार्टी सदस्यहरूबाट छानिएका प्रतिनिधि तथा विभिन्न 23वटा जनसङ्गठनहरूबाट छानिएका 1004 प्रतिनिधि सम्मेलनमा सहभागी छन्। अधिवेशनले प्रदेश कमिटी गठन गर्नेछ। एमाले लुम्बिनीपछि असोज 5 र 6 गते मधेस, 8 र 9 गते बागमती, 10 र 11 गते कर्णाली, 12 र 13 कोशी तथा 15 र 16 गते गण्डकी प्रदेशको अधिवेशन गर्नेछ। त्यस्तै असोज 19 र 20 गते उपत्यका विशेष प्रदेश तथा 21 र 22मा सुदूरपश्चिम प्रदेश कमिटिको अधिवेशन गर्ने तालिका छ। प्रदेश अध्यक्षलाई एमाले पोलिट ब्युरो सरह मानेको छ, जसका कारण केन्द्रीय सदस्यहरू पनि अध्यक्ष बन्ने प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 15वटा विभाग प्रमुख मनोनयन गरेका छन्। सभापति देउवाले महिला उद्योग तथा व्यापार, पर्यटन, आदिवासी जनजाति, जिल्ला सम्पर्क, मधेस, ज्येष्ठ नागरिक, आपूर्ति तथा उपभोक्ता सहित 15वटा विभाग प्रमुख मनोनयन गरेका हुन्। साउन 10 गते सम्पन्न केन्द्रीय समिति बैठकले भदौ 15 सम्म सबै विभाग, भातृ तथा शुभेच्छुक संस्था गठन गर्ने निर्णय गरेको थियो। तर सभापति देउवाले 15वटा विभाग मात्रै गठन गरेका हुन्। काङ्ग्रेसमा 70वटा विभाग, 17वटा भातृ तथा 28वटा शुभेच्छुक संस्था छन्। सभापति नै विधान विपरीत चलेको भन्दै काङ्ग्रेसमा असन्तुष्टि छ। 15वटा विभाग गठन गर्दा सभापति देउवाले 10 जना आफू निकट मनोनित गरेका छन्। अरू 5 जना शेखर कोइराला र शशाङ्क कोइराला निकटका हुन्। वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेले यस वर्षदेखि भदौभित्रै सम्बन्धित वडामा परिचयपत्र नवीकरण गर्नुपर्ने भएको छ।
यसअघि कार्तिक मसान्तसम्म नवीकरण गरे हुनेमा अब भदौभित्रै नवीकरण गर्नुपर्ने व्यवस्था गरिएको हो। तोकिएको समयमा परिचयपत्र नवीकरण नगरे सामाजिक सुरक्षा भत्ता रोकिने राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागले सेवाग्राहीले वडा कार्यालयमा आफै उपस्थित भई परिचयपत्र तथा केवाईसी नवीकरण गर्नुपर्ने उल्लेख गरेको छ। भदौभित्र परिचयपत्र नवीकरण नगरेका सेवाग्राहीको नाम स्वतः हटाइनेछ। साउन र भदौ महिनाभित्र नवीकरण नगरेका लाभग्राहीले साउनदेखिको सामाजिक सुरक्षा भत्ता पाउन सक्ने छैनन्। हरेक 3-3 महिनामा भत्ता वितरण हुँदै आएको छ। भदौभित्र नवीकरण गर्न छुटेका लाभग्राहीले वडा कार्यालयमा गई फेरि नयाँ लाभग्राही सरह नाम दर्ता गराउनु पर्नेछ।
हुने अथवा चाहिँ अन्य कारणले छुट्नुपर्ने अवस्था हुनसक्छ भने कतिपय उमेर पुगेर फेरि थपिने हुन्छ। खास गरी विगत वर्षहरूमा हामीले साउन, भदौ, असोज 3 महिनाभित्र नवीकरण गर्ने भन्ने व्यवस्था गरेका थियौँ। अहिले चाहिँ 2 महिनालाई राखेको छ। अहिले 2 महिनाभित्र नवीकरण गरिसक्नुपर्ने छ। हरेक वर्ष जसले नवीकरण गर्दैन त्यस्तो लाभग्राही स्वतः लगतबाट कट्टी हुन्छ र उहाँले सामाजिक सुरक्षा भत्ता नपाउने अवस्था हुन्छ।
हालसम्म 65% लाभग्राहीको मात्रै परिचयपत्र नवीकरण भएको छ। बाँकी लाभग्राहीलाई सम्बन्धित वडा कार्यालय मार्फत खबर गर्न पनि विभागले पत्राचार गरेको छ। त्यसैगरी विभागले भत्ता पाउने नामावलीमा दोहोरिएका विवरण सच्याउन स्थानीय तहलाई परिपत्र गरेको छ। झन्डै 2000 नाम दोहोरिएको हुन सक्ने आकलन छ। कुनै व्यक्तिले दोहोरो भत्ता बुझेमा कानुनी कारवाही हुने विभागले जनाएको छ। अहिले झन्डै 38 लाख जनाले सामाजिक सुरक्षा भत्ता पाउने गरेका छन्। निश्चित उमेर समूहका ज्येष्ठ नागरिक, एकल महिला, विपन्न, अशक्त र असहाय, अपाङ्गता भएका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई सरकारले भत्ता उपलब्ध गराउँदै आएको छ। अर्थमन्त्री प्रकाश शरण महतले सबै क्षेत्रको सहयोग पाउन नसक्दा अर्थतन्त्रमा सुधार ल्याउन नसकेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री महतले देशको अर्थतन्त्र सुधारका लागि सरकारी निकायदेखि निजी क्षेत्रको समेत सहयोग आवश्यक हुने भए पनि अपेक्षित सहयोग पाउन नसकेको बताएका हुन्। उनले अर्थतन्त्रमा केही सकारात्मक सङ्केत देखिए पनि नकारात्मक मानसिकता हाबी हुँदा जनतामा निराशा कायमै रहेको बताए।
एउटा सकारात्मक डिस्कोर्सको आवश्यकता मैले महसुस गरेको छु। कतिपय अवस्थामा हामीले नकारात्मक मात्रै कुराहरू गरिराख्यौँ भने हाम्रो समग्र मेन्टालिटी सबै खराब भइराखेको छ भनेपछि हाम्रो आत्मविश्वास चाहिँ कम भएर जान्छ। राज्य संयन्त्रबाट जहाँ चाहिँ कमी भएको छ, कमी कमजोरी भएको छ, त्यसलाई सुधारको लागि मैले कन्सटेन्टली निरन्तर रूपमा लागेको छु। त्यसमा केही लिमिटेसनहरू छ, तपाईँले बुझिहाल्नु भएको छ।
यता निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूले भने सरकारले आफूहरूलाई विश्वास नगर्दा अर्थतन्त्रमा सङ्कट आएको दावी गरेका छन्। निजी क्षेत्रका माग र सुझावलाई व्यक्तिगत रूपमा नबुझ्न उनीहरूले सरकारलाई सुझाव दिए।
त्यही उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष चन्द्र ढकालको चाहिँ इस्यु हो कि अथवा नेपाल च्याम्बरको चाहिँ राजेन्द्र मल्लजीको चाहिँ हो कि अथवा भन्नाले सिएनआईको चाहिँ अध्यक्ष अथवा कार्यवाहक अध्यक्षले चाहिँ को चाहिँ भन्नाले विषयवस्तु हो कि भन्ने हिसाबले को चाहिँ जुन एउटा सोचाइबाट वास्तवमा हाम्रा हरेक नियमनकारी निकायहरू त्यसबाट चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु।
एउटा सकारात्मक रूपले अगाडि बढ्नुपर्छ। एकतर्फले भन्ने अर्कोतर्फले चाहिँ पछाडि कुरा काट्ने चाहिँ हुनु भएन। माननीय मन्त्रीज्यूको हामी धेरै पटक भेट्यौँ, उहाँले धेरै सकारात्मक के गरेर हुन्छ यो निजी क्षेत्रीय मैत्री कसरी गर्ने, ब्याजदर कसरी घटाउन सक्छ, यो महँगीलाई कसरी नियन्त्रण, उहाँ हरेक पटक कमसेकम दसौँ पटक हामीलाई बोलाउनु भयो। तर रेगुलेटरले सहयोग नगर्दाखेरि यो काम सम्पन्न हुन सकेको अवस्था छैन।
अहिलेको यो अनप्रेसिडेन्टेड इकोनोमिक सिचुएसन को सामना गर्दै अर्थतन्त्रलाई माथि उकास्नको लागि अब यो अलिक घटेको निजी क्षेत्रको मनोबल उठाउनु पर्ने आजको आवश्यकता छ।
सरकारले निर्माण व्यवसायको 60 अर्ब रुपियाँ भुक्तान गर्न सकेको छैन भने ब्याङ्कको ब्याजदर पनि अपेक्षाकृत घट्न सकेको छैन। निजी क्षेत्रमा आशा जगाउन सरकारको नीति नै सुधार गर्नुपर्ने माग व्यवसायीको छ। काठमाडौँको तिनकुने टोल सुधार समितिले 50 जना भन्दा बढी ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ।
समितिको पहिलो वार्षिक साधारण सभाको अवसर पारेर ज्येष्ठ नागरिकलाई ताम्रपत्र सहित दोसल्ला ओढाएर सम्मान गरेको हो। समितिले विद्या वारिधि गरेकी सरिता खनाललाई समेत सम्मान गरेको छ। आजै सुरु हुने बन्द सत्रले नयाँ नेतृत्व समेत चयन गर्ने अध्यक्ष विश्वराज कार्कीले जानकारी दिए। इँटा उद्योगीले सरकारसँग सहुलियत माग गरेका छन्। आर्थिक मन्दीको असरले इँटा उद्योग थलिएको भन्दै उनीहरूले औद्योगिक विकासमा महत्त्वपूर्ण भूमिका रहेको इँटा उद्योगलाई सङ्घ तथा प्रदेश सरकारले नहेरेको गुनासो गरेका हुन्। नेपाल इँटा उद्योग महासङ्घ कोशी प्रदेश समितिको प्रथम साधारण सभामा आज बोल्दै उद्योगीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र ब्याङ्कको चर्को ब्याजका कारण व्यवसायी पलायन हुनुपर्ने अवस्था आएको बताए। सरकारले कोइला आयात र बिजुलीमा सहुलियत नदिनु तथा बीमा कम्पनीको सिन्डिकेटले गर्दा 60% इँटा उद्योग बन्द भएको व्यवसायीको दाबी छ।
व्यवस्थापन जबसम्म सरकारले पुँजीगत खर्च गर्दैन तबसम्म बजारमा समुचित बिक्री नहुँदाखेरि इँटा उद्योगीहरूलाई निकै ठुलो मार परेको छ।
देशभरका 2000 इँटा उद्योग रहेकोमा जसोतसो चलिरहेका उद्योगले पनि मुस्किलले क्षमताको 40% उत्पादन गरिरहेको व्यवसायी बताउँछन्। अहिले लागतभन्दा पनि कम मूल्यमा इँटा बिक्री गर्नु परेको र उद्योगले दिने रोजगारीमा पनि ठूलो गिरावट आएको भन्दै उनीहरूले समस्या समाधानमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रज्वल पराजुलीको पुस्तक चित्रलेखाको 84 सार्वजनिक भएको छ। नेपालै पब्लिकेसनले प्रकाशन गरेको पुस्तक काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। चित्रलेखाको 84 पुस्तक थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारमा मनोनयनमा परेको ल्यान्ड वेयर I फ्लीको नेपाली संस्करण हो। आख्यान विधामा रहेको पुस्तकलाई विभु लुटेलले अनुवाद गरेकी हुन्। आख्यानमा चित्रलेखा पात्रको 84 पूजा मनाउन उनका 3 नाति नातिना सिक्किमको गान्तोक पुगेको प्रसङ्ग छ। उनीहरूको एउटै लक्ष्य ज्याद्री हजुरआमाको आशीर्वाद लिएर उम्किने हुन्छ, तर ननिम्त्याइएकी चौथी पात्रका कारण उनीहरूको लक्ष्य पूरा हुन कठिन भएको प्रसङ्ग छ। भारत सिक्किमका लेखक पराजुली अङ्ग्रेजी भाषाका पाठकमा परिचित छन्। उनका the Gurkha's daughter कथा सङ्ग्रह र ल्यान्ड वेयर I फ्ली उपन्यास चर्चित छन्। नेपाली पब्लिकेसनले यसअघि the Gurkha's डटरलाई गोर्खाकी छोरी शीर्षकमा बजारमा ल्याइसकेको छ। सिराहा प्रहरीले स्रोत नखुलेको 44 लाख रुपियाँ सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा नगरपालिका 7 का 42 वर्षीय सञ्जय कुमार शाह र 52 वर्षीय प्रेम कुमार यादव छन्। उनीहरूलाई शुक्रबार भारतको जयनगरबाट नेपालतर्फ आउने क्रममा माडरबाट पक्राउ गरिएको सिराहा प्रहरीले जनाएको छ। प्रहरीले ती व्यक्ति चढेको BR 7C 4224 नम्बरको भारतीय कार पनि नियन्त्रणमा लिएको छ। धनकुटा नगरपालिकाले ऐन विपरीत सञ्चालित 17वटा सहकारी संस्था खारेज गरेको छ। वार्षिक साधारण सभा नगरेका र लेखा परीक्षण प्रतिवेदन नबुझाउने सहकारी संस्थालाई बारम्बार ताकेता गर्दा समेत बेवास्ता गरेपछि खारेज गरिएको धनकुटा नगरपालिकाले जनाएको छ। मापदण्ड विपरीत सञ्चालित सहकारीलाई गएको साउनमै प्रक्रिया पूरा गर्न सूचित गरिएको थियो। खारेजीमा परेका 17 मध्ये 9वटा कृषि, अन्य बचत तथा ऋण सहकारी संस्था छन्। धनकुटा नगरपालिकाले सहकारी संस्था नियमन गर्न 2075 सालमै ऐन जारी गरेको थियो। विस्तारको काम अलपत्र परेपछि दाङको घोराही तुलसीपुर सडक खण्डमा यात्रा कष्टकर बनेको छ। घोराहीको कुइरे पानीदेखि तुलसीपुरसम्मै बिग्रिएको 4 लेन सडक मर्मत नहुँदा सवारी आवागमन कष्टकर बनेको हो। असोज मसान्तसम्ममा सम्पन्न गर्ने गरी मर्मतका लागि ठेक्का लागे पनि वर्षात नरोकिएकोले कामै सुरु हुन नसकेको सडक डिभिजन कार्यालयले जनाएको छ। गत असार 18 गते असोज मसान्तको म्याद राखेर यो सडक मर्मतको ठेक्का 2 करोड 68 लाख रुपियाँमा रोल्पा निर्माण सेवा प्राली र रोल्पा स्वच्छन्द निर्माण सेवा प्रालीलाई दिइएको थियो। लमही घोराही तुलसीपुर 4 लेन योजनाको नाममा 2075 माघ 14 गते ठेक्का लागेको यो सडक निर्माण कम्पनीले अलपत्र पारेपछि 2079 चैत 26 गते ठेक्का रद्द गरिएको थियो। भारतीय एक्जिम ब्याङ्कको आर्थिक सहयोगमा निर्माण हुने भनिएको सडक 7वटा ठेकेदार फेरिँदा पनि नबनेपछि गत चैतमा ठेक्का तोडिएको हो। त्यही सडक बनाउन अहिले फेरि विस्तृत परियोजना प्रतिवेदन DPR बनाइँदैछ। सडक विभाग अन्तर्गतको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले परामर्शदाता परिचालन गरेर DPR बनाइरहेको जनाएको छ। बस्तीमा खस्ने जोखिम रहेको ढुङ्गा व्यवस्थापन नहुँदा दोलखाको बिगु गाउँपालिका 4 सिंगटीको खोलीखिम बजारका स्थानीय एक सातादेखि त्रासमा छन्। बजारको माथिल्लो क्षेत्रमा पहिरो सहित 70 मिटर क्षेत्र ओगटेको ठूलो ढुङ्गा बस्तीमा खस्ने जोखिम बढेपछि 32 परिवारले घर छाडिसकेका छन्। ढुङ्गा व्यवस्थापन गरिदिन स्थानीयले सरकार गुहारेकोमा विपद व्यवस्थापन प्राधिकरणको प्राविधिक टोलीले स्थलगत अध्ययन गरी एक महिनासम्ममा विस्फोटबाट मात्रै उक्त ढुङ्गा हटाउन सकिने जनाएको छ। ढुङ्गा हटाउन झन्डै 1 करोड रुपैयाँ लाग्ने सो टोलीले बताएपछि थप अन्यल भएको बिगु गाउँपालिकाका अध्यक्ष सञ्जीव ओलीले बताए। 10 वर्ष अघिदेखि अदुवा खेती गर्न छाडेका पाल्पाका 600 किसान फेरि अदुवा खेतीमै लागेका छन्। तानसेन नगरपालिका अन्तर्गत तेलघा, बौघा, पोखराथोक, बौघा, गुम्हा, रिब्दीकोट गाउँपालिका अन्तर्गत पालुङ मैनादी र फेक बगनास काली गाउँपालिकाको यमघा, खानीगाउँ, बराङदी र चापपानीका 600 किसान फेरि अदुवा खेतीमा फर्किएका हुन्। स्थानीय तहसँगको सहकार्यमा कारितास नेपालले कोभिड-19 आपतकालीन प्रतिकार्य तथा पुनर्लाभ परियोजना अन्तर्गत सहभागी गराएर खेती गर्न छाडेका किसानलाई समेटेर अदुवा उत्पादनमा समेटेको संयोजक हरिसिंह कुँवरले जानकारी दिएका छन्। अदुवा खेतीमा किसानलाई आकर्षित गर्न यो संस्थाले बिउका साथै प्राविधिक सहयोग पनि गरेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अत्यावश्यक सेवाका क्षेत्रमा पटक पटक आन्दोलन हुनुलाई के भन्ने? ए व्यवस्थापकीय अक्षमता, बी सेवाप्रतिको गैर जिम्मेवारपन र सी कर्मचारीको बाध्यता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।